सम्पूर्णमा मेरो नमस्कार। आज म तपाईहरूलाई कहिले हार नमानु भन्ने एउटा भगवान बुद्धको वाणी कथा लिएर आएकी छु। के तपाईँ जिन्दगीदेखि हार मान्नु भएको छ? छ भने आउनुहोस्, एकपटक भगवान बुद्धको यो कथा सुन्नुहोस्। यो त्यति बेलाको कुरा हो जब गौतम बुद्ध आत्मज्ञानको खोजीमा तपस्या गरिरहेका थिए। उनको मनमा विभिन्न प्रकारको प्रश्नहरू आइरहेको थियो। उनलाई ती प्रश्नका उत्तरहरू चाहिएको थियो, तर धेरै प्रयास गर्दा पनि उनलाई ती प्रश्नको उत्तरहरू मिलिरहेको थिएन र आत्मज्ञानको प्राप्तिको लागि कठोर तपस्या गर्न लागे। अनेक कष्ट सहे र कति ठाउँको यात्रा पनि गरे, तर पनि उनको समाधान मिलिरहेको थिएन। एक दिन उनको मनमा निराशाजनक विचार आयो र उनले सोच्न थाले, धन, माया, मोह र संसारका सबै वस्तुको त्याग गरे तापनि आत्मज्ञानको भने प्राप्ति हुन सकेन। आत्मज्ञानको प्राप्तिको लागि मैले अझै के गर्नु पर्यो त भनेर यस्तो प्रकारको धेरै प्रश्न उनको मनमा उठिरहेको थियो। उनको तपस्या कुनै पनि आशाजनक किरण देखिएको थिएन, तर पनि उनले आफ्नो प्रयासमा कहिले कमी गरेनन्। यसै क्रममा उनलाई एक दिन तपस्या गर्दा गर्दै अति नै प्यास लाग्यो अनि आफ्नो आसनबाट उठेर पानी पिउनका लागि भनेर एउटा नजिकैको तलाउ गए। उनले त्यस तलाउमा एउटा लोखर्केले फल लिएर नदीको नजिक आइरहेको देखे र त्यो फल उसले खाँदा खाँदै उसको मुखबाट फुस्केर तलाउमा खस्छ र नदीको गहिराईसम्म पुग्छ। अनि त्यस लोखर्केले त्यो फल लिनको लागि नदीमा हाम फाल्छ, तर त्यस फललाई भेटाउन सक्दैन। फेरि बाहिर आउँछ र फेरि फल लिनको लागि प्रयास गर्छ। धेरै पटकको हर प्रयासपछि उसले त्यो फल नदीबाट बाहिर निकाल्छ र उसले पुरै शक्ति लगाएर त्यो फल खाएर छाड्दछ। यसरी त्यस लोखर्केको हरेक क्रियाकलाप बुद्धले पर बसेर निहालिरहेका थिए र अचानक यो देखेर बुद्धको मनमा पनि एउटा नयाँ विचार आउँछ। यो एउटा सानो जनावर आफ्नो लक्ष्य प्राप्त गर्नको लागि पुरै मेहनत गरेर लागेको छ भने म त एउटा मानिस हुँ, मैले पनि मेहनत गरेँ भने आत्मज्ञान प्राप्त गर्न सक्छु भनेर मनमा निराशाको भावना आउन नदिकन उनी फेरि तपस्यामा लाग्छन्। यस प्रकार गौतम बुद्धले एउटा लोखर्केको क्रियाकलापबाट शिक्षा प्राप्त गरी फेरि तपस्यामा लगाएर आत्मज्ञान प्राप्त गर्दछन्। साथीहरू, आजको यस भिडियोबाट हामीलाई यो ज्ञान प्राप्त हुन्छ कि जीवनमा हामीले कुनै पनि असफलताको कारणले गर्दा हार मान्नु हुँदैन, त्यही असफलताबाट सिकेर अगाडि बढ्नुपर्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्छ? यदि मनपर्छ भने कमेन्टमा लेख्नुहोला है त। र यस्तै नयाँ नयाँ भिडियोहरू सुन्नको लागि मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गर्न नभुलिदिनुहोला। हस्त, धन्यवाद।